सुर्खेतकी 16 वर्षीय किशोरी इनिशा विक हत्या प्रकरणको एक साता हुँदा समेत प्रहरी अझै अनुसन्धानमै सीमित भएको छ। हत्या आरोपमा 4 जना पक्राउ गरी अनुसन्धान थालेको प्रहरीले बलात्कारको घटनामा पोलिग्राफ परीक्षणबाट मात्र सत्य असत्य पहिचान हुने जनाएको छ। यता घटनाको एक साता हुँदा समेत दोषीलाई कुनै कारबाही हुन नसकेको भन्दै देशभर प्रदर्शन जारी छ।
इनिशा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विभिन्न समूहहरूले प्रदर्शन गर्दै आएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्ट र पक्राउ परेकाहरूको बयानका आधारमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। तर घटनाको एक साता हुँदा समेत प्रहरी ठोस निर्णयमा नपुगेको भन्दै निष्पक्ष अनुसन्धानको माग गर्दै देशभर प्रदर्शन हुँदै आएको छ। विकको घटनाबारे अनुसन्धानमा सहयोग गर्न केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीको टोली सुर्खेत पुगेर अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीराज शाहीका अनुसार सीआईबीबाट एक प्रहरी निरीक्षकको कमान्डमा टोली बिहिबार सुर्खेत पुगेको हो। साथै नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ परीक्षण गर्ने अर्को टोली पनि सुर्खेत पुगेको छ। प्रहरीका अनुसार पोलिग्राफ परीक्षणले बयानमा सत्य असत्य पहिचान गर्न सहयोग गर्नेछ। त्यसैगरी सीडीआर विश्लेषण लगायतका प्राविधिक अनुसन्धानका लागि विज्ञ टोली समेत खटाइने जनाइएको छ। प्रहरीले घटनाको अनुसन्धान अन्तिम चरणतिर पुगेको बताए पनि कुनै पक्ष नछुटोस् भनेर थप विज्ञ टोलीको सहयोग मागिएको जनाएको छ। मोबाइलहरू डिजिटल फोरेन्सिक परीक्षणका लागि पठाइएको र केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल तथा बायोसेरोलोजिकल परीक्षण भइरहेको प्रहरीले जनाएको छ।
अनुसन्धान ब्युरो सीआईबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने, त्यो झुटो बोलेको पत्ता लगाउने त्यो पोलिग्राफ गर्ने टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर त्यही अफिसबाट नेपाल प्रहरी प्रदेश कार्यालयबाट सीडीआर एनालाइसिसहरू लगायतका विज्ञ टोली पनि आउँदै हुनुहुन्छ। लगभग लगभग उहाँबाट त नेपालगञ्जबाट त हिँडिसक्नु भएको छ, सीआईबाट पनि अहिले एकैछिन त्यो फ्लाइटमा आउँदै हुनुहुन्छ। यो चाहिँ हामीले के को लागि भने लगभग लगभग हामी एउटा उसमा त पुगिसकेका छौँ अनुसन्धानको, तर अझ पनि कुनै पनि अनुसन्धानको पाटोहरू नछुटोस् भनेर चाहिँ हामीले अझ मिसिलको अनुसन्धानले यसलाई चाहिँ बलियो बनाएर लग्नको लागि र अनुसन्धान पाटोलाई चाहिँ अझ व्यापक बनाएर लग्नको लागि चाहिँ यो टिमहरूको पनि माग गरेका छौँ।
उता इनिशा विकलाई न्याय दिनुपर्ने माग राख्दै विद्यार्थीहरूले आज पनि सुर्खेतको वीरेन्द्रनगरमा प्रदर्शन गरेका छन्। शुक्रबार बिहान उनकै कक्षाका साथीहरू इनिसालाई न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालय सुर्खेत अगाडि प्रदर्शनमा उत्रिएका हुन्। इनिशा वीरेन्द्रनगर 6 घण्टा घर नजिक रहेको उषा बालबाटिका विद्यालयमा कक्षा 11मा विज्ञान विषय लिएर पढिरहेकी थिइन्। विद्यालय परिसरबाट सुरु भएको विरोध प्रदर्शनको र्याली जिल्ला प्रहरी कार्यालय सुर्खेतको गेटमा पुगेर प्रदर्शन गरेको थियो। त्यस्तै इनिशा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा पनि प्रदर्शन गरेका छन्। इनिशा विकलाई न्याय दिनुपर्ने भन्दै पद्मकन्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँको बाग बजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गरेको छ। कालो पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले पीडित परिवारले न्याय नपाएसम्म विरोध प्रदर्शन नरोकिने चेतावनी दिएका छन्। 23 फागुनमा घरबाट ट्युसन पढ्न गएकी गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी इनिशा सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उपचारका लागि अस्पताल पुर्याउँदा विकलाई चिकित्सकले मृत घोषणा गरेका थिए। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले सूक्ष्म अनुसन्धान थालेको थियो।